Hello everyone, good morning, सेवा, नमस्कार, welcome or welcome back to my channel। फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि अलिअलि आज चाहिँ ठिक भएँ। हिजो चाहिँ पुरै बिरामी भएर अहिले चाहिँ अलिक ठिक भएर भर्खर 7:30 बज्न आँटेछ, भर्खर उठेको म चाहिँ। मम्मी चाहिँ बिहानै बिउ काट्नु जानुभएछ, जहाँ गएको भन्दै हुनुहुन्थ्यो 6 बजीतिर नै। म पुरै निन्द्रामा थिएँ। हिजो बेलुकी चाहिँ हामी ढिलो सुत्यौँ, त्यही भएर हामी ढिलो उठेको। सो आज चाहिँ म घर जानुपर्ने छ। अब मेरो बिहानभरि के के काम गर्छु हेर्दै जानु है त। किचनको हाल चाहिँ हिजो बेलुकी त्यत्तिकै यत्तिकै छ। यो हिजो रोटी पकाउनु भएको मम्मीले। सो अब म चाहिँ यसलाई सनक्क पारेर लिप्छु सुरुमा। आँगन पनि पुरै बढारिसकेँ। उठेर फर्स्टचोटि चाहिँ मैले आँगन बढारेँ। अब म खोले कस्तो भयो, मम्मीले बसाइदिइराख्नु भएको रहेछ। खोले चाहिँ कस्तो भयो हेर्नु पर्यो। यो पाएकै रहेन रहेछ अलिक। तिमी अब म चाहिँ स्टार्ट गर्छु घर लिप्नुको लागि। हाम्रोतिर चाहिँ कस्तो रातो माटो पाउँछ क्या साथीहरू। अब म चाहिँ घर लिप्छु, 7:30 भइसक्यो। के गर्दा के गर्दा ढिलो भइहाल्छ क्या। म चाहिँ घर लिपेर खाना बनाउनु पर्ने छ। अहिले मम्मी आउनुहुन्छ, फेरि मेला गएको मान्छे भोकले आउनुभयो भने त मार्नुहुन्छ त, खाना पाकेको छैन भने त। अब म घर लिपिहाल्छु छिटो छिटो पोतेर, अनि खाना बसाएर अनि मात्रै लिप्छु। यता दाल बसाएँ, अब चाहिँ म लिप्छु।
घर लिपिवरी यता दाल पनि पाक्यो, यता खाना बसाइसकेँ। यहाँ टालेको थियो, फुट्नु थालेको, यहाँ र यहाँ टालेको थिएँ। अब खाना पनि पाक्छ, घर पनि लिपिसक्यो। पुरै हाम्रोतिर चाहिँ पानी पर्नु थाल्यो। अब हेर्नु न फेरि ठुलो चाहिँ पर्ने होइन। यता बहिनीले तरकारी काट्दैछ। अब चाहिँ आज घर जानु भनेको पानी पर्नु थाल्यो। पुरै पानी परिरहेछ हाम्रोतिर चाहिँ। घर पनि सिनिक्क भयो, किचन पनि। अब चाहिँ खाना पकाउनुतिर लाग्ने हो। खाना चाहिँ पाक्यो। अब पानी पर्यो हौ हाम्रोतिर त बिहान बिहानै। तरकारी पनि रेडी भइसक्यो। अब तरकारी पकाउनु पर्छ। यति भएपछि खाना पनि पाक्यो। यता चाहिँ तरकारी पकाउनु पर्छ। अब कहाँतिर जाने हो भन न, कहाँसम्म जाने हो? तरकारी पकाउनु रेडी। के साह्रो तातो आयो भन। यति भएपछि तरकारी पनि पाक्यो, खाना पनि रेडी भयो। ओहो, तरकारी पनि रेडी भयो, पाक्यो। अब फेरि नानी त्यो धोएर लिएर आऊ त। अब फेरि म चाहिँ करेला खाँदिनँ नि त, त्यही भएर अर्कै आलु भुजुरी बनाएर खानु पर्यो भनेर सोच्दैछु। होइन, हर्न बेर्नु चाहिँ कहाँ पुग्यो घरको? आथा कति तातो हौ। मिठो भए जस्तो छ। ओहो हो हो, मेरो तरकारी पनि रेडी भयो साथीहरू। म चाहिँ करेला खाँदिनँ, त्यही भएर मैले चाहिँ अर्कै तरकारी पकाएँ। मेरो चाहिँ आलुमा आलु भुजुरी बेस्ट हो, त्यही भएर मैले चाहिँ यही पकाएँ। मम्मीहरूको लागि यहाँ छ। अब चाहिँ मम्मीलाई पर्खिनुपर्छ। मम्मी पनि आउने बेला भयो, 9:30 हुन आँट्यो। अब चाहिँ सुत्ने हो एकछिन पारी परेर। अब हामी चाहिँ खाना खानु आँटेको, सबैजनाले खाँदा खाँदै हुन्छ।
रात दिन नपिरायो भने मात्रै उनीहरूको।
अब हामी चाहिँ खाना खान्छौँ।
पानी त निरेरै खालको पानी त्यो दिनभरि, अनि राति ठुलो आइदिएपछि भोलिपल्ट अब खरेरी अहिले मसेज गरिरहनु हाम्रो बुढा। त्यसो मैले थाहा नपाएको हो भनिरहेको। पानी आएको छैन क्या असारे मुलै कहीँ फुटेन बढेन त। अहिले जत्रो हिउँदामा जस्तो छ नि त्यस्तै छ।
हाम्रो खाटशिलाको पछाडि अब मान्छे पकाउने कहिले काहीँ हुन्थ्यो नि त।
त्यो त कुरा नगर्नु न, त्यो खाँचेलाई पनि हाम्रो तल जमलारेको पनि त त्यो हिउँदैमा त्यत्रो त भइहाल्छ त पानी, त्यत्रै मात्रै त छ नि त्यो धारा खोइ बढेकै त्यति त।
यो भात यसरी राख नि कुखुराले।
ल अचम्मको खरेरी हौ यो साल हौ।
छेप्पै खोइदिन्छ।
अनि ठोकेपछि हा भन त्यही खायो।
भात पनि अलिक थोर मैले त अलिक एक कनाले त्यति पकाएँ भने।
नखाएको।
होइन साथ हिँडेको भन्नु।
अब यो भात पनि रुच्दैन पनि नाच।
मैले उठेको।
त्यो त मलाई त
अनुहार हेर्दै मैले चिनी गएको अघि।
मुख चाहिँ धोएको।
त्यो चाहिँ ओसारिदिनु न भनेको क्या मैले त्यहाँ फ्याल्दा थिएँ चार पाँचचोटि लगाएर अब त्यो सातचोटिमा त्यही पुऱ्याउँदिनँ म गरौँ भएर फेदैसँग छ फेरि त्यसले फेदैसँग काटेको ओसारेको।
दोहोरो काम कसले गर्छ त हौ अनि? टुप्पा काटेर अनि फेरि फेद पनि काट्नु पर्ने।
त्यहाँबाट झारेको थिएँ।
अल्छी काम।
फेरि त्यो चिज लिएर च्याङकिच्याङ चपना पारेर लगाइदिएपछि गोरुले त झामझुम खाने नि त।
साथीहरू, म चाहिँ नुहाइधुवाइ गरेर अब भाउजूहरूको घर गएको, फुलको बिरुवा लानु पर्यो भनेर सोचेको थिएँ। त्यो फुलको बिरुवा लिनु गएकोमा चाहिँ मम्मीहरू घाँस काट्नु जानुभएछ वहीँ। म चाहिँ नुहाइधुवाइ गरेर कस्तो म बिसन्चो छु क्या, मलाई पुरै सन्चो छैन, कस्तो टाउको दुखेर रिङ्गटा पुरै चलिरहेछ। अहिले कसरी घर पुग्नु भइरहेको छु म। अनुहारमा के निस्क्यो निस्क्यो मेरो, यस्तो त कहिल्यै निस्केको थिएन हौ लु। यतैभरि यतैभरि यतैभरि। यस्तो चाहिँ कहिल्यै भएको थिएन है मेरो अनुहार। होस् के के हुन्छ। ए रिङ्गटा चलेर चाहिँ भाउजूहरूको घर गएको, गोदावरीको त्यहाँ गोदावरी फुल छ कि त्यसको बिरुवा लानु पर्यो भनेर सोचेको, त्यही भएर हिँडेको। हाम्रो देपाहरूको घर यो मम्मीले लानु ठिक पार्नु भएको होला। कस्तो बमिट आउला जस्तो भएर के भएको भएको। मम्मा यो चाहिँ मेरो ड्याडीको साइला मामाको घर, यो चाहिँ दाजुको घर। यो घर बाहेक तल हाम्रो घरदेखि ऊ यहाँ तलदेखि यसो माथिसम्म हामी नेवाङ परिवार बस्छौँ। हाम्रो दाजुभाइको गोलटोल हो यो चाहिँ। तर हेर्दा चाहिँ हेर्नु न यस्तो गाह्रो छ, जङ्गल छ, तर यो भित्र घरै घर छ। हेर्नु न, त्यहीँ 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 घरै घर छ।
भोलि त राखिँदैन, म त गइसकेँ वन।
अब जाने
गाडी कताको आउँछ?
दिउँला।
लौ लौ छोरी,
घर आउने बेला भएन मम्मी, आउँछ होला अब। आइयो
लौ लौ पछाडि गयो लौ लौ।
आयो।
झाडु त सुनिन्छ के त्यस्तो। लु छोरी, अब नि कहिले तित माग्छ नि।
तिज आउँछु त्यसमा अब।
लगाएर भइरहँदै गर। छोरीको पनि यस्तै।
यति बोकेर म चाहिँ घर लागेको।
आज बेलुका उँभो सक्नु भने लुची अलिक सुहाउँदिनै भएन क्या मैले देख्दा। यहाँदेखि टाढो आउनु
यहाँ चाहिँ पहेँलो फुल रोप्नु नि बरु, यस्तो पहेँलो मात्रै, ऊ यस्तो सानो सानो पातोवाला।
कस्तो भयो? आमाले रोप्नु भएको कालो धेर रोप्नु भएको रहेछ। Bye bye.
By by गएको है भाउजू। अब ल ल, अब दसैँमा भेट हुन्छ होला। मलाई भन्नुभएको नि, तर आज बहिनी बोल्ने कन्डिसनमै छैन है, टाउको दुखेर।
अनि आज नजान फेरि निको भएको छ।
जान्छु।
बिमारी साह्रो होला नि।
हाई मात्रै आइरहन्छ, के के लागेको क्या हो, जिउ गरम भएर। अब वहीँ पाउँछ धामी त्यही, फोन गरेर भने त आउँछ।
बोलाइदियो भन्नु न, इन्डियाको बिरामी भएको भन्नु नानीलाई।
ल।
सँगै भन्नु भन्नु। नानी छ भने चाल्दैछ भने बेलुका बेलुका हो। त्यो नानी नबोल्नु चाल्दै नानी भुँडो भएको पनि होइन। पुरानो लाउने हुँदो रहेछ साह्रो होला। कसलाई दुखेको थाहा हुँदैन, आफूले ज्ञान पुगेर उपचार सुपचार आफूले खोज्ने हुने।
हस्।
त्यसो आउँछ भन्छ।
अब हामी चाहिँ चिसो खानु आँटेको। अब म घर जानु लागेको। यहाँ हेर्नु न मम्मी झुसुले। मम्मी ऊ छिटाइदिँदैन
दुइटै रहेछ।
भनेको त अत्तो न पत्तो धेर उयो गरिरहनुहुन्छ अनि।
उता जाने बेला पो हुँदैछ खाने बेला नि।
साथीहरू अब म चाहिँ रेडी भइसकेँ। मम्मीहरू चाहिँ गइसक्नुभयो कोदो रोप्नुको लागि। आज कोदो रोप्ने दिन रहेछ अनि जानुभयो मम्मी र बहिनी चाहिँ। अब म मात्रै छु घरमा। मेरो ब्यागहरू ठिक परिसकेको छ, मम्मीले कोसेली सोसेली ठिक पारिवरी गइसक्नुभयो। सो गाडी पनि आउन आँट्यो अरे, फोन आइसक्यो। अब म लाग्छु। हेर्नु न लुगा यस्तो गर्नुपर्ने हुन्छ। अब म चाहिँ लाग्छु। कपाल बान्नु भनेको पुरै चिसै रहेछ, त्यही भएर म चाहिँ अब यतिकै जान्छु। फुल उताबाट आइज कोसेली लैजा, यताबाट जा कोसेली। यो रित्तै चाहिँ कहिले हिँड्नु पाइन्छ के? जहिले भारी बोकेर हिँड्नुपर्छ यो छोरी मान्छेको जिन्दगी त। मलाई यो कोसेली पात बोकेर हिँड्नु चाहिँ फेरि साह्रै झ्याउ लाग्ने मान्छे। यो हेर न, अब यसो गरेर जानुपर्छ क्या, कहिले छोड्छ यस्तो। मेरो आजको आउटफिट जस्तो उताबाट लाएर आएको त्यस्तै लाएर जाने हो। एक जोर कपडा बोकेर मात्रै आएको थिएँ। उफ, अब म चाहिँ लाग्छु, मेरो गाडी आइसक्यो, अब हिँडेको। ए उठाइदिइराखेर जानु पर्यो, भरे कुखुराले फेरि बिस्कट बनाउँछ। यति भयो भने त सजिलो हुन्छ नि त। अब म चाहिँ लागेको। यहाँ पनि छ पो त फुल। यो त के के लानु परेको परेको मलाई। के भयो? हेर्नु न, मम्मीले बाँधिराख्नु भएछ, यसलाई साह्रो पर्यो। अब हेर्नु न पछ्याउँछ। यो फुल लानु पर्यो क्या साथीहरू। म यो प्लान्ट खोइ के हो, यो प्लान्टको नाम त के हो मैले बिर्सेँ क्या। यता चाहिँ बारीतिर पाउँछ। अस्ति धरानमा नर्सरीमा त्यहाँ फुलहरू हेर्नु लगाएको कि 250 रुपियाँ रे बाबा, यो त मेरो गाउँमै पाउँछ घुरेनमा भनिदिएको थिएँ, मरिमरि हाँस्दै थियो। अब म चाहिँ लान्छु। मलाई चाहिँ फेरि गमलामा यस्तो फुल्ने फुलहरूभन्दा पनि प्लान्टहरू रोप्नु मन लाग्छ। अस्ति मैले यो काठमाडौँ पनि पठाइदिएको थिएँ क्या मैले। ला यस्तो पाएँ त हौ। आओस् भयो, पर प्लास्टिकमा लगेर पोको पारेर हाल्नु पर्यो। अब म चाहिँ लाग्छु साथीहरू हिँडेको। अब एक महिनाको लागि बाई बाई। एक महिना पछाडि आउँछु। एक महिना अलिक होइन, 7 गते बाबाको मुख हेर्ने दिन होला, त्यो दिन आउँछु म। गएको। के गर्नु नि, जति प्यारो भए पनि छोडेर हिँड्नु परिहाल्यो, परिहाल्ने रहेछ।
अर्को जन्ममा चाहिँ छोरा मान्छे भएर जन्मिनु पाओस्। मलाई चाहिँ पहिल्यैदेखि कस्तो लाग्ने भने नि, आफ्नो घरमा बसिरहनु मनपर्ने मान्छे के। अनि अब म त्यस्तो पनि भएर होला, अब सानै उमेरदेखि म बाहिरै पढ्न हिँडी गएँ नि त। 11 वर्षकोदेखि नै म बाहिर बाहिर नै भएको हो। त्यही भएर पनि कस्तो बस्नु मन पर्थ्यो क्या मलाई। तर अब पढ्ने सिलसिलामा बाहिर बाहिरै भयो, बाहिर बाहिरै बाहिरै त्यत्तिकै बिहा गरियो। बिहा गरेपछि त झन् यस्तै आयो, दुई चार दिन बस्यो गयो, त्यही त हो नि। म जान्छु। हेर्नु न यहाँ बाटो, के गर्नु र, सबै अनि यस्तो लुगा लाएर हिँडेपछि अनि के गर्नु यस्तोमा होइन, घुँडा घुँडाको लुगा लाएर हिँड्नुपर्ने के बर्खामा त। यस्तो छिटो हिँडिरहेको छु, पुरै म हिँडेको आवाज आइरहेको छ, डुङ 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 गर्दै। हाम्रो मूलधारा कस्तो राम्रो देखेको हेर्नु न, हरियो। एकचोटि ऐना हेरेर जानु पर्यो। आमामा, अनुहारमा के के निस्केको छ क्या, अनुहार पनि हेर्नु मन लाग्दैन मलाई। यहाँ हेर्नु न, घरिघरि त मलाई यस्तो झ्वाक चल्छ। यस्तो त म यत्रो भयो जन्मेर यत्रो भएँ, मेरो अनुहारमा यस्तो निस्केको चाहिँ थाहा छैन। केही छैन, निस्कियोस् के के निस्किन्छ। ओहो, यो कुनातिर जानुपर्ने छ म चाहिँ। यहाँ हाम्रो चाहिँ गाडी आउँदैछ क्या हो, पुरै गीत घन्किँदै आउँदैछ गाडी। र झोला, उयो चाहिँ गेम जाँदैछ लुडो। आयो आयो गाडी, गीत घन्किँदै आउँदैछ। हेर्नु है। ड्याडी, ड्याडी गएको। त्यही गाडीमा जाने हो म चाहिँ। लगेको। कता राख्नु ब्याग? गाडीमा चढिसकेको, पुरै गीत घन्किरहेको छ। अब म चाहिँ भिडियो बनाउँदिनँ। हामी चाहिँ कुलुङ बजार आइपुग्न आँटेको हो। पारी हो हाम्रो घर चाहिँ। साथीहरू, म चाहिँ गाडीदेखि निस्क्यो अरे, अब ओह्रालो लागेको। हेर्नु न, दुई हातमै सामान यस्तरी लानुपर्छ जहिले। सो अब म चाहिँ ओह्रालो लागेको साथीहरू। हेर्नु है मेरो हालत चाहिँ यस्तै हुन्छ जहिले। मलाई केही गर्दा पनि सुख छैन हौ। रात पर्यो अब। अब आजदेखि फेरि एक्लै। लै ओ कति चिप्लिँदो रहेछ है, दाजुले यहाँ बाँधिदिनु भएको थियो, चिप्लेको चिप्लेको गर्दो रहेछ। रात पर्यो साथीहरू, झ्याउ पुरै किरिङ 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 कराउनु थाल्यो। अब म चाहिँ ओह्रालो लागेको। नमस्कार। माइत। ओहो, ब्याग फेरि।
नमस्कार, सन्चै हुन्छ? हजुर, माइतदेखि आएको। ओहो यस्तो हालत छु माइतदेखि। उहाँ हेर्नु न हौ, काँक्रा कस्तो टिपेर खाइहाल्नु जस्तो रहेछ हौ। घरमै गएर खाने हो। ब्यागको हालत। अब म चाहिँ घरमै गएर भेट हुन्छु ल। फेरि यति बिजोग भयो, यति बिजोग भयो, एकतिरको मात्रै छ हेर्नु न, यति गरम छ फेरि एकतिरको चुट्टी गयो झोला, अनि एकतिरको मात्रै यसरी थामेर हिँड्नु परिरहेछ। फेरि हात पनि खाली छैन हेर्नु न, यहाँ ब्याग अर्को दाहिने हातमा। ओ जहिले यस्तै हुनुपर्छ क्या, कतैबाट आउनु पर्यो भने त भारी नबोकी त हिँड्नै पाइँदैन। साथीहरू म चाहिँ घर आइपुगेँ अरे, नुहाइ गरेर खाना चाहिँ खानु मन लागेन, कटहर खाएँ अलिकति, अनि अब सुतेको आयो। पेट दुख्यो, कटहर त खानै हुँदैन, पेट दुखिहाल्छ। सो अब म चाहिँ सुत्छु, आज गलेको पनि छु। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye, good night.